दर्शकबिन नमस्कार, हेलो खबरमा यहाँहरूलाई स्वागत छ। केही सातादेखि सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भइरहेको थियो, जुन तस्बिरमा म्यादी प्रहरीको पोसाकमा थिए भविष्यका लागि सङ्घर्ष गरिरहेका एकजना युवा। उनी अरू कोही नभएर गरिबीसँग जुझ्दै अनेक सङ्घर्षका साथ हुर्किएका दोस्रो नेपाल आइडल बन्न सफल रबी ओड। नेपालको पश्चिमी सीमामा कञ्चनपुरको कृष्णपुर नगरपालिका स्थित टाउको निहुराएर छिर्न पनि मुस्किल पर्ने एउटा सानो टायलको झुपडीमा जन्मिएका थिए उनै रवि। शुक्रबार पुलचोक स्थित इन्जिनियरिङ कलेजमा भएको नेपाल आइडल सिजन 2 को ग्रान्ड फिनालेका विजेता घोषित भए। विक्रम सम्वत 2054 साल चैतमा टायलको त्यही सानो झुपडीमा जन्मिएका रवि बुवा राजेन्द्र र आमा उमा ओडको तेस्रो सन्तान हुन्। उनका बुवा राजेन्द्र अहिले भारतमा पालेको काम गर्छन् परिवार पाल्नका लागि। रविका हजुरबुवा पहाडी जिल्ला आसामबाट बसाइँ सरेर कञ्चनपुर आएका थिए। रविका हजुरबुवा र बुवा जीविका चलाउने गतिलो स्रोत खोज्दै आसामको साँफेबगर नगरपालिका साबिक बुढाकोट गाविसबाट कञ्चनपुर झरेका थिए। गरिबीकै कारण उनका बुवा र हजुरबुवाले भारतमै पालेको काम गरेर दुई चार पैसा कमाउँदैछन्। कमजोर आर्थिक हैसियत भएका रविलाई उनको सपनाको उडान भर्न पैसाले रोकेन। हजुरबुवाको प्रेरणाले सङ्गीतमा लागेका रवि यसअघि नै सेलिब्रेटी भइसकेका थिए। नेपाल आइडल सिजन 2 को विजेता बनेसँगै अब आर्थिक रूपमा पनि उनको जिन्दगी फेरिएको छ। नेपाल आइडलको धनगढीमा भएको अडिसनमा पुग्नुअघि उनी गाउँमै हुने साङ्गीतिक प्रतियोगितामा भाग लिन्थे। धनगढी पुगेर दोहोरी साँझमा गाएर पैसाको जोहो गर्थे। सुदूरपश्चिमबाट अन्तिम चरणमा पुगेका एक्ला प्रतिस्पर्धी उनलाई जिताउन कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा अभियान नै चलाइएको थियो। फाइनलमा जित्नका लागि भोट मात्र निर्णायक थिएन, जजको पनि मन जित्दै उनले नेपाल आइडल सिजन 2 मा आफूलाई सर्वोत्कृष्ट गायक साबित गरे। उनले आफ्नो क्षेत्रका देउडा गीतलाई नेपाल आइडलको मार्फत संसारभर फैलाए। उनी देउडा जति सुमधुर गाउँथे उति नै पोख्त थिए पप र आधुनिक विधाका गीतमा पनि। सङ्घर्षपूर्ण बाल्यकालबाट गुज्रिएका उनी जब गाउँथे सबैलाई बाँधेर राख्न सक्थे। सङ्गीतको औपचारिक शिक्षा नलिए पनि रविले ढुङ्गाको काप फोडेर पनि उम्रन्छ पिपल भन्ने नेपाली भनाइले साँच्चीकै चरितार्थ गरिदिएका छन्। रविको जीवन कम्ता सङ्घर्षपूर्ण थियो। उनी 2070 सालको संविधान सभा निर्वाचनमा म्यादी प्रहरी भएका थिए। परिवार पाल्न र आफ्नो दैनिक खर्च चलाउनका लागि 2070 सालको संविधान सभा निर्वाचनमा म्यादी प्रहरी बनेका थिए। उनले म्यादी प्रहरी बनेर राष्ट्रको सेवा त गरे नै, त्यससँगै केही आम्दानी पनि, जसले उनको जीवन चलाउन केही सहज भयो। हजुरबुवाको प्रेरणाले बाल्यकालदेखि नै गुनगुनाउने रविको गीत सुन्नलाई उनलाई जन्म दिने आमा अहिले यो दुनियाँमा छैनन्। तर उनलाई जुन आमाले हुर्काइन्, जन्म दिने आमाको कहिले कमी हुन दिइनन्। भारतमा पाले बनेका बाबुले रविलाई जिताउन भोट माग्दै हिँडेका थिए। परदेशमा रहेका बाबुले यो खबर सुनेपछि पक्कै हर्षका आँसु बगाए।